श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म आज विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट देवगुरु बृहस्पतिको राशि परिवर्तन हुँदैछ र 13 वर्षपछि देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कन्या राशिको विशेष गरेर तपाईको वृष राशिको यात्रा प्रारम्भ सकेर तपाईको लागि अब मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2082 साल जेठ 1 गतेबाट 2082 साल यो वर्षभरि नै देवगुरु बृहस्पतिको कृपा, शुभ अशुभ, लाभ हानि यसको बारेमा म चर्चा गर्नेछु। कस्तो छ तपाईलाई लाभ हानि, सफलता असफलताहरू यसको बारेमा चर्चा गरिनेछ। र देवगुरु बृहस्पति मकर राशिमा नीच हुनुहुन्छ, कर्कट राशिमा उच्च हुने गर्दछन् र धनु राशि र मीन राशिका प्रतिनिधि स्वामी हुनुहुन्छ र पुरा कुण्डलीको चक्र लगाउँदाखेरि 13 वर्ष लाग्छ र अहिले 13 वर्षपछि देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो वर्षभरि देवगुरु बृहस्पति 3 पटकसम्म राशि परिवर्तन हुनेछ। वृष राशिबाट मिथुन राशि, मिथुन राशिबाट कर्कट राशि, कर्कट राशिबाट फेरि मिथुन राशि। छिटो छिटो देश विदेशमा धेरै ठाउँमा ठुलो परिवर्तन, धर्ममा परिवर्तन र कुनै जागिर पेसामा परिवर्तन, कुनै विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्यमा ठुलो परिवर्तनको योगहरू बनेको छ। 2082 साल एउटा महत्त्वपूर्ण योगहरू देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा बनेको छ र देवगुरु बृहस्पतिलाई विवाह, व्रतबन्ध, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विवाह, यस्तै गरी सन्तान प्लानिङका लागि निजी व्यापार, व्यवसाय, उद्योग धन्दा, शिक्षा दीक्षा, स्वास्थ्यको प्रतिनिधि ग्रह महाशुभ ग्रह मानिन्छ। दैत्य गुरु शुक्राचार्यको घरमा देवगुरु बृहस्पति हुनुहुन्थ्यो। अब पूर्ण रूपमा राशि परिवर्तन गरेर देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि धेरै व्यक्तिको जीवनमा परिवर्तन आउनेछ। र मैले आज कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल जेठ 1 गतेबाट यो कार्यस्थलमा अत्यन्त चलाखीपूर्ण काम गर्ने समय, बुद्धिको प्रयोग गरेर काम गर्ने समय, भाग्यको साथ तपाईँको लागि चारैतर्फबाट एउटा वृद्धि हुने योगहरू छ। चलाख हुनुपर्ने, बुद्धिको प्रयोग गर्नुपर्ने छ। देवगुरु बृहस्पति चौथो र सातौँ घरको स्वामी भएर देवगुरु बृहस्पति 2082 साल जेठ 1 गतेबाट मिथुन राशिमा प्रवेश गर्दाखेरि दशौं घर कर्मस्थानमा गोचर गर्नुहुनेछ। यस्तो अवस्थामा तपाईँको लागि आफ्नो कार्यस्थलमा सानातिना समस्या, हल्काफुल्का बाधाहरू आइराख्न सक्छन्। केही काम गर्दा बिग्रने डर हुन सक्छ, केही तपाईँको लागि सानातिना समस्याहरूले झेल्न सक्छ, केही मनमुटावको स्थिति कर्मचारीहरू हुन सक्ने सम्भावना छ। त्यसका कारणले कुनै पनि क्षेत्रमा अत्याधिक अरूलाई विश्वास गर्नु, अरूसँगको सम्बन्ध धेरै महत्त्वपूर्ण कुराहरू खोल्नु, पारिवारिक कुराहरू गर्नु या आफ्नो कुनै कमजोरीहरू बताउनु, त्यस्ता अवस्थामा चाहिँ व्यक्तिले धेरै फाइदाहरू लिन सक्छन्, तपाईँलाई भ्रममा पार्न सक्छन्। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा अलिकति जोगिएर अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ। हरेक क्षेत्रमा पाइला पाइलामा तपाईँ सजग र समाधान भएर पनि अगाडि बढ्नुपर्छ, नत्र यस्तो बेलामा तपाईँका शत्रुहरूको वृद्धि हुनेछ र अनेक प्रकारका कष्टहरू दिनेछन्, अनेक प्रकारका बाधाहरू तपाईँका जीवनमा आउनेछन्। यसका कारणले गर्दा स्वदेश होस् या विदेश होस्, तपाईँको विभिन्न क्षेत्रमा रहनुहुने श्रद्धालु भक्तजनहरू अलिकति चलाखी भएर काम गर्नुपर्ने समय छ। यो बेलामा तपाईँले कामले धन वृद्धि गर्ने, धन सम्पत्ति जोड्ने, धनको परिवर्तन हुने या तपाईँले ठुला ठुला परिवर्तनहरू पाउन सक्नुहुन्छ। आमासँगको सम्बन्ध, बाबासँगको सम्बन्ध, स्नेह र माया प्रेम पूर्णता हुनेछ भने एकअर्कालाई सहयोग गरिने योगहरू छन्। देश विदेशबाट विभिन्न क्षेत्रबाट शुभै शुभ फलको प्राप्ति गर्ने योगहरू बनेको छ। गुरुको कृपाले, देवगुरु बृहस्पतिको कृपाले कन्या राशिका व्यक्तिहरूलाई 2082 साल तपाईँको पूर्ण रूपमा चतुर्भावमा दृष्टि रहनेछ। तपाईँको लागि यसै गरी यो गुरुको कृपा चाहिँ षष्ठम स्थानमा पनि रहनेछ। अब मिथुन राशिमा गोचर गर्दै गर्दा देवगुरु बृहस्पतिको कृपाले कार्यक्षेत्र, कर्मक्षेत्रका जति पनि समस्या छन् ती समाधान हुनेछन् भने तपाईँको लागि यस बेलामा अति आत्मविश्वासको शिकार हुनबाट चाहिँ जोगिनु पर्यो। अब तपाईँले कसैलाई एकदमै विश्वास गर्ने कार्यहरूबाट जोगिनु पर्यो। अर्को कुरा तपाईँका लागि केही अड्केका कार्यहरू बन्न सक्छन्। कर्मक्षेत्र समझदारी, चतुराईसँग काम लिनुपर्ने हुन्छ। आफ्नो जिम्मेवारीहरू, नयाँ सिखहरू तपाईँको जीवनमा प्रगति, उन्नति, पारिवारिक जिम्मेवारीहरू तपाईँको निभाउन सकिने योगहरू छन्। जीवनमा महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। राम्रो राम्रो कामहरू गरेर देवगुरु बृहस्पति तपाईँको दोस्रो स्थानलाई पनि पूर्ण रूपमा दृष्टि रहेको छ। यसले चतुर्भावमा दृष्टि रहेको छ, षष्ठम स्थानमा दृष्टि रहेको छ। समाजसेवा, सामाजिक कार्यहरू, देश विदेश कोसिस गरेका कामहरू प्रायःजसो लगभग सफल हुनेछन्। सम्बन्धमा तपाईँको शुभ मधुर रहेको देखिन्छ, कुनै पनि कमीहरू देखिँदैनन्। माता पिताको स्वास्थ्यप्रति सुधार भएर जानेछ। पारिवारिक जीवन, प्रेम सम्बन्धमा जीवनमा विरोधीहरूबाट पनि विजय हासिल गर्न सक्नुहुन्छ। समस्याहरू हल हुनेछन् तपाईँको लागि। एकादश भावमा गुरुको प्रवेशले गर्दा आर्थिक उन्नति, प्रगति, वैवाहिक सम्बन्धमा राम्रो योगहरू बनेको छ। सन्तान सुखको योग बनेको छ। वक्री अवस्थामा देवगुरु बृहस्पति महाराज तपाईँको लागि दशम स्थानमा आउँदाखेरि तपाईँको लागि कार्यक्षेत्र, कर्मक्षेत्रमा अलिकति समाधानी र चलाकपूर्णता काम गर्नुभयो भने धेरै राम्रो योगहरू बनेको छ यो वर्षभरिका लागि। र साथमा चाहिँ कन्या राशिको व्यक्ति जति पनि हुनुहुन्छ, हामीले समग्रमा गुरुले राशि परिवर्तन गर्दै गर्दा 2082 साल एउटा लाभदायक, लाभकारी र सुख सुविधा, घरमा पूजापाठहरू, हवनहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, धन सञ्चय गर्न, धनको वृद्धि गर्न, समृद्धि बढाउन तपाईँको लागि एउटा राम्रो योग र सुखद आनन्दमय जीवनको प्राप्ति र विकास उन्नतिका तर्फ चाहिँ तपाईँलाई लैजान्छ यो वर्षले। साथमा देवगुरु बृहस्पति तपाईँको जेठको 1 गतेबाट प्रवेश गरेर तपाईँको लागि दशम भावमा प्रवेश गर्दाखेरि असोज महिनामा वक्री हुनेछन् कर्कट राशिमा। फेरि यसले चाहिँ आय भावमा आउनेछन्। आय भावमा आउँदाखेरि भाग्यको साथ धन सम्पत्ति प्राप्ति, हेल्थसँग सम्बन्धित समस्या, शिक्षा दिशामा शुभता, प्रेम जीवनमा शुभता आदिका योगहरू धेरै देखिएका छन्। नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यको बल धेरै राम्रो छ तपाईँको लागि। दशम भावमा गुरुको गोचरले स्वास्थ्यप्रति शुभ रहनेछ। सुख शान्ति समृद्धि आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशिमा यो गोचरले वैवाहिक जीवनमा शुभता फलको प्राप्ति हुनेछ। निजी उद्योग धन्दा, व्यापार व्यवसाय अत्यन्त शुभ रहेको छ, जसका कारणले गुरुको गोचर लाभकारी उन्नति प्रगति पनि बन्नेछ। अन्य ग्रहहरूको पनि शुभ फलको प्राप्ति हुनेछ र उन्नति प्रगति, किनकि अढैया तपाईँको राहु केतुबाट पनि मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। र केही क्षेत्रमा शनिले चाहिँ थोरै न्यून भाव चाहिँ ल्याउनेछन्। शनिको कारणले भूमि भवनको कार्यमा केही तपाईँको अलिकति थोरै गुप्त शत्रुहरू बढ्दै जाने अवस्थाहरू देखाएको छ। त्यसका कारणले गुप्त शत्रुबाट जोगिनुहोला। आफ्ना कामहरू गर्दाखेरि आफ्ना कुराहरू नखोल्नुहोला र कुनै कूटनीतिक कार्यहरू, राजनीतिक कार्यहरू केही मार्गमा चाहिँ तपाईँलाई सफलता प्राप्ति, भाग्यका ढोकाहरू खोलिने, पिता स्वास्थ्य खास गरेर धेरै परेशानीका योगहरू जति पनि थिए ती समाप्त हुनेछन्। यो वर्षभरिको तपाईँको यात्राबाट शुभ सुखद र लाभहरू, उन्नतिहरू, प्रगतिहरू, धेरै यात्राहरू गरी तपाईँको विभिन्न मानसिक शान्ति, ऊर्जा, मनोबल, जीवनसाथीप्रतिको अति उत्तम सुखदमय जीवनको योगहरू बनिरहेको देखिन्छ। प्रेम सम्बन्धमा पनि काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। एकअर्काप्रतिको मान सम्मान कुल मिलाएर समय सुखद नै रहने योगहरू देखिएका छन् र 2082 वर्षभरि नै तपाईँको लागि एउटा राम्रो अवसरको योगहरू बनेको छ। शनिको गोचरले चाहिँ अलिकति ध्यान केन्द्रित गर्नुपर्ने, विवाहमा अलिकति ध्यान दिनुपर्ने, रिसमा आवेशमा आउनु भएन। रोजगारी क्षेत्रमा कठिनाइले शनिले पार्न सक्छ। त्यस कारणले राहु केतु शनिको अलिकति राम्रैसँग स्वस्ति शान्ति गर्नुहोला। जीवनमा यसले अलिकति शनिले चाहिँ चुनौतीपूर्ण ल्याउन सक्ने ग्रहले देखाएको छ र कुनै पनि कार्यमा ढिलो, बाधाहरू, अवरोधहरू पुर्याइदिन सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले त्यो क्षेत्रमा चाहिँ अत्याधिक तपाईँले कसैलाई विश्वास गर्नु, अरूको भरोसा पर्नु पनि त्यति राम्रो हुँदैन, किनकि यो वर्षभरि शनिको हामीले ग्रहको गोचरबाट हेर्दा तपाईँको शनि सातौँ घरमा प्रवेश गरेका छन्, जसले गर्दा यसले गर्दा पाँचौँ छष्टौँ विशेष गरेर अलिकति नराम्रो दीर्घकालीन साझेदारी कर्महरूलाई या प्रेम जीवनको लागि, विवाहको लागि शनिले जति पनि समस्या, विवाहमा केही मार्गहरूमा ढिलो गरिदिने, विवाह व्यावसायिक क्षेत्रमा अन्य कुनै आवश्यकता क्षेत्रमा तपाईँको ब्याङ्कबाट लोन ऋण लिनुपर्ने केही अप्ठ्यारो परिस्थितिहरूको सिर्जना, साझेदारी काम कर्महरू, व्यापार व्यवसायहरू, सल्लाह सुझावहरू जुन तपाईँको लागि अनेक प्रकारको त्यो मतभेदहरू, विभिन्न कारणहरूको वातावरण सिर्जना गरेको छ। त्यस कारणले धैर्य राख्नुपर्ने अति आवश्यक छ। व्यापार व्यवसाय अन्तर्राष्ट्रिय कार्यहरूमा व्यापारमा खुसीका योगहरू समझदारीसँग अगाडि बढ्नुपर्ने योगहरूको विशेष निर्माण भएको देखिन्छ, जसका कारणले गर्दाखेरि यो क्षेत्रमा हजुरहरू जसरी हुन्छ अलिकति सजगता र अलिकति समाधानी अपनाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने योगहरू बनेका छन् र तपाईँको लागि राम्रो पनि भएर अगाडि बढ्न सक्छ। भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुने नै छु। तुला राशि लिएर आउने नै छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।